ठुलो ठुलो रोटी गम्म गम्म लगाएर आगोले पकाउने। Hello guys, even back to my YouTube channel सुवर्ण नमस्ते। अनि तपाईँ सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आजको विशेष समय अवसरमा चाहिँ म यहाँ आएको छु होइन, यता खोलाको साइडमा आएको छु। अनि यहाँ आएर चाहिँ म चाहिँ अहिले धेरै
कैसे कैसे लोग रहते हैं यार यहाँ।
चटरले अलिकति बोल्न सकेन जस्तो मलाई महसुस भयो गाउँघरमै। अनि अब चाहिँ यहाँबाट चाहिँ जान्छु, अनि यहाँबाट चाहिँ गएर चाहिँ खाना पकाउनु छ। साँझ आयो होइन, के को तिउन बनाउने होला भन्ने सोचेर छु। आलु काट्ने होला कि गोबी पकाउने होला कि के पकाउने होला। अनि एकजनालाई भन्दै हुनुहुन्थ्यो अघि नैखेरि नि गाइस, के को तिउन बनाउने हो, साँझ किन आउँदो त हुक्कै भइगयो अरे। मलाई त यस्तो हाँसो लाग्यो नि। त्यसै कारणले गर्दाखेरि म त्यस्तो नसोचेर त म भिडियो बनाउँदिनँ क्या, सोचेरै मैले भिडियो बनाउँछु। अनि किन भनेपछि साँझ किन आउँदो भिडियो मैले बनाउनु कारण चाहिँ त्यही नै हो नि। अनि मैले भनेर भने ए हो र भनेर भन्थेँ। अनि ठ्याक्कै चाहिँ त्यस्तै भयो क्या, मलाई मात्रै होइन कि दाजुभाइलाई मात्रै होइन कि दिदीबहिनी आमा भाउजू सम्पूर्णलाई त्यस्तै त्यस्तै महसुस हो नि त। अब श्रीमानसँग सोधिन्छ, सासू ससुरासँग सोधिन्छ, के को तिन खाने के बनाउने हुँदा हुँदै घरमा फेरि प्रष्ट हुँदा हुँदै फेरि त्यही पनि त्यस्तो सोचहरू विचारहरू आउँछन् गाइज। अगाडिको कुराहरू मैले चाहिँ भर्खरै आगो बाल्न लागेको छु साथीहरू होइन। अनि मैले चाहिँ भर्खरै आगो बाल्दैछु गाइज। त्यसपछि चाहिँ अगाडि मैले चाहिँ धेरै कामहरू गर्नुपर्ने छ, के कस्ता कामहरू हुन्छन् होइन तपाईँको माझमा देखाउँदै गर्नेछु होइन। भर्खरै आगो बाल्न लागेको छु। साँझको समयमा खाना पकाएर दिनु खानु निकै गाह्रो छ। आगो पनि बोल्दै बोल्दैन सेतीमेती, यस्तो अलि भर्खर भर्खर बाल्न लागेको छु। सो गाइज अब मैले के गर्दैछु लेकिन तपाईँको माझमा देखाउने छु है त। मैले चाहिँ के गर्दैछु है, रोटी बनाउनुको लागि तावा, आगो, चक्ला, पिठो यसरी साथमा लिएको छु होइन, यसरी लिइरहेको छु। अनि तरकारी पनि पाकिसकेको छ। फाइनली गाइज अब चाहिँ मैले खाना बनाउँदैछु, लेकिन अब तपाईँको माझमा अनि प्रस्तुति हुँदैछ होइन, तपाईँले चाहिँ यसो हेरिदिनु होला कृपया। केही समयको लागि म चाहिँ रोटी बेल्नेछु, अनि त्यसपछि चाहिँ यसलाई मैले हाल्नेछु होइन, अनि पकाउनेछु। उइ गाह्रो छ नि हेर गाइज। गाइज हेर्नुहोस् न, रोटी हाल्ने बेला यो एउटा पनि आगो बोल्दै बोल्दैन, यस्तो भएको छ। भर्खरै एउटा रोटी पाकेछ है, भर्खरै एउटा रोटी पाकेको छ है, यसरी पाक्दै पाक्दैछ गाइज। हेर्नु पेल्नु पर्ने लास्ट चाहिँ गाह्रो छ होइन, के गर्नु, बेहाल भइरहेछ। एक्लै रोटी हाल्ने, भलग बनाउने, यताउता गर्ने, के यसरी बनाउने, यसरी राख्ने, के गर्नु साथीहरू, के गर्नु, गाह्रो छ। यसरी यसरी बनाउँदैछु। ल ल हुन्छ हुन्छ, ल ल ल ल हुन्छ। यसलाई चाहिँ लिँदैछु होइन यसरी। अनि कोही रोटी त्यहाँ पाक्दैछ, कोही यत्रो पाकिसकेको छ यहाँ रोटी होइन गाइस। होइन यस्तो पसिनो भइसकेको छ यो जाडो मौसममा पनि होइन। तर म चाहिँ अब यसलाई पेल्दैछु, देखाउनको लागि चाहिँ यहाँनिर अलिकति गाह्रो पर्ने भयो गाइस होइन। यता पनि छ, उता पनि, कस्तो नटिपेको क्या। यसरी फुलिँदैछ रोटी त्यहाँनिर गाइस होइन। मलाई सानो रोटी खासै मनै पर्दैन क्या, यत्रो भएपछि यसलाई पेल्नु पनि साह्रै असल लाग्छ होइन साथीहरू। यसलाई पेलेपछि यसको हुन त अब तिनवटा चारवटा हुन्छ होइन, मलाई चाहिँ यस्तै नै मनपर्छ। ठुलो ठुलो रोटी गम्म गम्म लगाएर आगोले पकाउने त हो कि। अनि यसरी पेल्यो होइन, टक्क यसरी पेल्यो, राम्रो बनायो, यस्तो बनायो टक्क है गाइस, यस्तो बनायो टक्क लाएर यस्तो हेर्नुहोस् दामी बन्यो, टक्क यसरी हाल्यो। तावामा पाकिसक्यो गाइस। रोटी हाल्न खाना पकाउन मलाई त्यति गाह्रो लाग्दैन। 10जना जन्ती आयो भने नो टेन्सन, बनाएर खुवाइदिन्छु।
Thank you so much guys, तपाईँले चाहिँ यहाँसम्म भिडियो देख्नुभयो होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ आजको सल्लाह सुझाव अनि आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लागेको छ अनि कमेन्ट मार्फत बोल्नुहोला होइन। अब हामी छिटै नेक्स्ट भ्लगमा मिल्नेछौँ चाँडै होइन। अहिले चाहिँ तपाईँको माया ममता हौसला सबै कुराहरू देखाइदिनु होला। अनि आज यदि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नबिर्सनु होला। All the best, bye bye.